यो दृश्य हो जीतपुर मावि इलाममा मनाइएको रोपाइँ जात्राको। नमुना विद्यालयले प्रत्येक वर्ष रोपाइँ जात्राको अवसर पारेर विभिन्न कार्यक्रम गर्दै आएको छ। यसमा विद्यार्थीले फरक फरक भूमिका प्रस्तुत गर्दा शिक्षक अभिभावकको समेत सहभागिता हुन्छ। रोपाइँ जात्रा अहिले जीतपुर माविको पहिचान नै बनेको छ। जहानिया राणा शासनकालमा नेपालमा शिक्षा आम नागरिकका लागि प्रतिबन्ध थियो, तर छिमेकी देश भारतमा शिक्षाको बढ्दो प्रभाव अझ उपनिवेशका कारण अङ्ग्रेजी शिक्षा भारतमा मौलाउँदै थियो। त्यसैले इलामका धेरैले दार्जिलिङ गएर शिक्षा आरम्भ गरे। संस्कृतको अध्ययनका लागि काशी र बनारससम्म पुग्ने गरेका थिए। भारतमा गएर अध्ययन गरे पनि नेपालमा नै शिक्षालाई खोल्नुपर्छ भन्ने भावना कम देखिन्छ वा राणासँगको सिधा पहुँच नहुँदा इलाममा केही ढिला गरी मात्र विद्यालय सुरु भए। इलामभन्दा विकट तेह्रथुम र ताप्लेजुङको तुलनामा राणा शासनको अन्त्यसँगै मुलुकले प्रजातन्त्र पायो। प्रजातन्त्रले शिक्षा खुल्ला गर्यो र विद्यालयहरू खुल्न थाले। इलामको उत्तर पश्चिमी प्रशासनिक इलाका मङ्गलबारेमा प्रजातन्त्र स्थापनाको केही वर्षमा विद्यालय खुल्यो र शिक्षाका लागि भारतको परनिर्भरता अन्त्य भयो। पहाडको बाटो, कृषिमा आधारित दैनिकी, उमेर पुगेका छोराले समेत पढ्न नपाउने भएपछि स्थानीयहरूले अन्य विद्यालय खोल्न पहल सुरु गरे। त्यति बेला छोरीलाई पढाउने कल्पना नै कसैले गर्दैन थियो। 2013 सालमा मङ्गलबारेबाट 2 घण्टा पैदल टाढा जीतपुरमा विद्यालय स्थापना भयो। विद्यालय स्थापनाका लागि तत्कालीन शिक्षाप्रेमी असल बहादुर लिम्बू, बलवीर लिम्बू, निरानन्द कटेल, राधाकृष्ण बराल, दीर्घसिंह माबो, डम्बरू बल्लभ नेउपाने, प्रेमसागर बराल लगायतको महत्त्वपूर्ण योगदान रह्यो।
जब 7 साल पछाडि विद्यालयहरू खुल्ने लहर आयो, त्यो लहर आए पछाडि चाहिँ यो विद्यालय यहाँदेखि उत्तरतर्फ एउटा चाम्लिङ्गे डाँडा छ, त्यो चाम्लिङ्गे डाँडामा बाँसको भाटाहरू र खर प्रयोग गरेर विद्यालय भवन बनाइएछ। र त्यस बेला मेरै बुवा बाथले माइला अर्थात् प्रेमसागर बराल, बाथले माइला भनेर चिनिन्छ, उहाँ र भीमलाल बराल अनि त्यस्तै शिक्षाप्रेमी दीर्घसिंह माबुहाङ आदि भएर कक्षा सञ्चालन गर्नुहुँदो रहेछ। अनि त्यो विद्यालय केही समय पछाडि हाल दत्तात्रेय मन्दिर भएको ठाउँमा बराल गाउँमा स्थापना गरिएछ।
विक्रमसम्म 2013 सालमा विद्यालयले स्वीकृति पाए पनि राणाकालीन समयबाट नै विभिन्न घुम्ती कक्षा, त्यो पनि लुकीछिपी सञ्चालन भएका थिए। विक्रमसम्म 2009बाट भने साबिक जीतपुर 3 चामलिङेमा दत्त फाल्गुनन्द नामाकरण गरी बिना स्वीकृति पढाइ सुरु भयो। स्वीकृति पाएपछि भने विद्यालय सरेर गाउँको बीच दत्तात्रेय मन्दिर छेउमा स्थापना गरियो। त्यसपछि पुनः विद्यालय सर्ने भयो। गाउँको बीचमा अहिले विद्यालय रहेको नवमीमा विद्यालय सार्ने नसार्ने विवादका बीच विद्यालय नवमी बजारमा सर्यो। विद्यालय सार्न करिब 20 रोपनी जग्गा भीमलाल कटेलले प्रदान गर्नुभयो। गाउँको बीचमा सारेपछि विद्यार्थी सङ्ख्यामा समेत वृद्धि भयो। यसले विद्यालयको स्तर वृद्धि गर्न स्थानीय जुट्न थाले। विक्रमसम्म 2026 सालमा विद्यालयको स्तर वृद्धिसहित देवकोटा निमावि नामाकरण भयो। पछि विक्रमसम्म 2037मा फेरि स्तर वृद्धिसहित नाम परिवर्तन भएर जीतपुर मावि बन्यो।
13 सालमा पुग्दा चाहिँ यो विद्यालयलाई सरकारी स्वीकृति प्राप्त भएर दत्त फाल्गुनन्द प्राथमिक विद्यालय भनेर नाम राखिएछ। अब दत्त भनेको दत्तात्रेय मन्दिरको नामबाट, फाल्गु भन्नाले फाल्गुनन्द माङहिम किराँत गुरुको नामबाट जोडेर दत्त फाल्गुनन्द प्राथमिक विद्यालय भनेर नाम राखिएछ।
2026 सालमा पुग्दा यो विद्यालयलाई फेरि निम्न माध्यमिक विद्यालय बनाइएछ र निम्न माध्यमिक विद्यालय बनाउँदा यसको नाम चाहिँ देवकोटा निम्न माध्यमिक विद्यालय रहेको देखिन्छ। अब एवं रीतिले अगाडि बढ्दै जाँदा 2037 सालमा पुगेपछि यस विद्यालयलाई माध्यमिक तहको विद्यालय बनाऊँ भन्ने सोच यहाँका महानुभावहरूले, बुद्धिजीवीहरूले गर्नुभएबाट यस विद्यालयलाई माध्यमिक विद्यालय बनाइएछ। माध्यमिक विद्यालय बनाउँदा चाहिँ यसको नाम फेरि जीतपुर माध्यमिक विद्यालय राख्न गएको देखिन्छ।
2063मा उच्च मावि र 2069 सालबाट प्राविधिक शिक्षा सुरु गरेको विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या 600 हाराहारीमा छ। 10 वर्षे सशस्त्र युद्धबाट सुरु भएको बसाइसराई अहिलेसम्म पहाडमा रोकिएको छैन। यसले विद्यार्थी सङ्ख्या घट्दो क्रममा छ। त्यस्तै जन्मदरमा आएको गिरावट, बोर्डिङ पढाउनु पर्ने मनोवैज्ञानिक दबाव जस्ता विषयले विद्यार्थी अनुपात घट्दो क्रममा रहेको छ। स्मरणीय कुरा त के छ भने विक्रम सम्वत 2078 को जनगणना अनुसार देउमाई नगरपालिकाको जनसङ्ख्या वृद्धि -0.59% रहेको छ। क्रमशः विद्यार्थी सङ्ख्या घट्दो क्रममा रहे पनि विद्यालयले शैक्षिक गुणस्तर कायम गरिरहँदा अन्य विद्यालय जस्तो विद्यार्थी नै नपाउने समस्या विद्यालयले खेप्नु परेको छैन। अझ विक्रम सम्वत 2074 सालमा नेपालका 100 विद्यालयलाई नमुना बनाउने क्रममा इलामको जीतपुर मा.वि पनि छानियो। यसले पूर्वाधार र गुणस्तर सुधारमा योगदान दियो। पटक पटक नाम र स्थान परिवर्तन गर्दै नमुना विद्यालय स्थापना बनाउँदासम्म धेरैले योगदान पुर्याए पनि तत्कालीन प्र खडानन्द अधिकारी र विव्यस अध्यक्ष गोविन्द गिरीको विशेष योगदान रह्यो।
विद्यालयको रूपमा विकसित हुन पाउँदा जे होस् बजेट सरकारी संयन्त्रबाट, सङ्घीय सरकारबाट सुरुका 3 वर्ष प्रत्येक वर्ष 1.5 करोडका दरले अनुदान आयो। त्यस पछाडि अर्को एक वर्ष 1 करोड आयो, अर्को एक वर्ष 80 लाख मात्रै आयो र अर्को वर्ष 50 लाख मात्रै आयो। र अहिले चाहिँ यो के अरे शैक्षिक तथा प्रशासनिक क्षेत्रमा खर्च गर्न भनी वार्षिक 10 लाख रुपियाँ दिँदै आएको अवस्था छ। र यसमा केही न केही फाइदा नै भयो। हाम्रा जीर्ण भवनहरू थिए, ती जीर्ण भवनहरूलाई विस्थापन गरियो, नयाँ भवनहरू बनाइयो जुन भूकम्प प्रतिरोधी छन्। अनि त्यस्तै हाम्रो विद्यालयमा नमुना कार्यक्रम अन्तर्गत 10वटा कक्षामा इन्टरेक्टिभ प्यानलहरू राखिएको छ। अत्याधुनिक इन्टरेक्टिभ प्यानलहरू छन् जसबाट पठन पाठन सहज ढङ्गले गर्न सकिन्छ।
बाँसका भाटा र फुसको छानाबाट सुरु भएको विद्यालय अहिले सुविधा सम्पन्न बनेको छ। विद्यालयसँग दर्जन सुविधा सम्पन्न भवनका कक्षा कोठामा पठन पाठन हुँदै आएको छ। भवन मात्र आधुनिक छैनन्, विद्यार्थीले पाउने सबै खाले आधारभूत सुविधा पाउँदा पठन शैलीलाई उत्तिकै आधुनिक बनाइएको छ। विद्यार्थी कक्षा कोठामा होइन, विद्यालयको मूल गेट पस्ने बित्तिकै उसले नयाँ नयाँ कुरा सिक्न पाउँछ। विद्यालयले खेललाई पनि शिक्षासँग जोडेको छ। तपाई हामी खेल्ने साप सिँढीबाट जितपुरका विद्यार्थीले स्वास्थ्य शिक्षा पढ्छन् र पढाउँछन्।
म नियमित नुहाउँछु। नुहाएपछि जाडो हुँदैन। शरीर नुहाउँदिन। शरीर के हो यो? शरीरभरि घाउ खटिरा आउँछ।
बिहान 10 बजे विद्यार्थीले विद्यालय प्रवेश गरिसक्नुपर्छ। विद्यालय प्रवेश गरिसकेका विद्यार्थी आफ्नो समूहअनुसार प्रार्थना सभामा उपस्थित हुन्छन्। प्रार्थना सभामा उनीहरूले राष्ट्रगान मात्र होइन, हरेक दिन अतिरिक्त क्रियाकलापमा सहभागी हुन्छन्। उनीहरूले सम्पूर्ण विद्यार्थी समक्ष आफ्नो क्षमता प्रदर्शनको अवसर पाउँछन्।
Honorable teacher, assistant teacher, respected teachers, and all of my dear lovely brother and sister. First of all, I will thank the teacher to give me this golden opportunity.
Madhes सिंगो महु चन्द्र सूर्य, म भेष तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। संस्कार बाँचेपछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनीर माला फुललाई श्रृङ्गार्न आओस् रमले मलाई। हिमाल पहाड छाती र मधेस काख। म एक मान्छे सरी पूर्ण ठान, यी अङ्ग मेरा सब हुन् समान। दौरा र कुर्ता अनि बक्खु लाउँ, घरलेक सारी तनमा सजाउँ।
Motivation gets you going, but discipline keeps you growing. John C. Maxwell. Thank you all everyone. Good morning, present. Good morning, all and everyone present here. Honorable Principal, highly respected Vice Principal, junior, seniors, brothers, sisters, and my beloved friends. Today in this cloudy morning, giving me golden opportunity to speak in front of you. First of all, I want to thank my class teacher Indramani for providing me and other teachers. First, now I am going to introduce myself. My name is Prapti Kattel. I am from class 8. I belong to Red House. My speech topic is discipline. Without doing further delay, I want to start my speech, and it goes like this. Discipline is the one of the most important thing in our life. It is a key aspect. It is a key aspect of becoming successful person in life. Generally, disciplined people may maintain all the things, and yes, he or she can do all the things.
प्रार्थना सभाको सबैभन्दा आकर्षण भनेको म्युजिकल पिटी हो, जहाँ सम्पूर्ण विद्यार्थी एकसाथ सङ्गीतको धुनमा शारीरिक अभ्यास गर्छन्। यसले विद्यार्थीको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दा विद्यार्थीको एकतामा समेत वृद्धि गरेको छ, जुन हेर्दा मनमोहक देखिन्छ। अन्य विद्यालयमा शिक्षक कक्षा कोठामा प्रवेश गरेसँगै पठन पाठन सुरु हुन्छ, तर जीतपुर माविमा भने शिक्षक कक्षामा प्रवेश गर्न समेत विद्यार्थीको अनुमति आवश्यक पर्छ। हरेक कक्षामा हरेक दिन कक्षा संयोजकको छनौट हुन्छ।
सो दिन सम्पूर्ण क्रियाकलाप संयोजकको निगरानीमा हुन्छ। शिक्षक कक्षामा प्रवेश गरेसँगै अघिल्लो दिनको क्रियाकलापको विवरण र मूल्याङ्कन कक्षा कोठामा प्रस्तुत गरिन्छ। संयोजकले शिक्षकलाई कक्षा हस्तान्तरण गर्छ। त्यसैले त जीतपुर माविको पहिचान नै बाल मैत्री कक्षा बनेको छ।
अब म सरलाई क्लास अगाडि बढाइदिनु हुन र साथीहरूलाई शान्त भएर पढाइमा सक्रिय सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रतिवेदक साथीलाई प्रतिवेदन पढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथीहरू, हाम्रो कक्षामा हाम्रो कक्षा शिक्षक आइसक्नु भएको छ, कृपया उहाँलाई उठेर तालीले स्वागत गरिदिनु होला।
आदरणीय कक्षा शिक्षकज्यू, संयोजकज्यू तथा मेरा प्यारा प्यारा साथीहरू, हिजो मलाई प्रतिवेदन लेख्न दिनुभएकोमा म असाध्यै खुसी छु। हिजो मिति 2081 साल 3 महिना 8 गतेका दिन म ठिक 9:50 मा विद्यालयमा उपस्थित भएको थिएँ। म आइपुग्दा मेरा प्राय सबै साथीहरू पनि आइसकेका थिए। घन्टी बज्यो। हामी सबै प्रार्थना सभामा गयौँ, राष्ट्रगान गायौँ, म्युजिकल पिटी गरी गोडाचाल गर्दै कक्षामा प्रवेश गऱ्यौँ, कक्षागत गीत गायौँ। कक्षागत गीत गाइसकेपछि एकादेव सर आउनुभयो र साइबर सिक्युरिटीबारे केही जानकारी दिनुभयो र प्यारेन्ट भन्ने पाठ पढाउनु भयो। दोस्रो घन्टीमा दिपेश सर आउनुभयो र हामीलाई गर्नु लगाउनु भएको क्रियाकलाप हेर्नुभयो। क्रियाकलाप हेर्दासम्म दोस्रो घन्टी सकिन लागेको थियो। त्यसैले सरले नपढाई हामी आफ्नो आफ्नो प्रोजेक्ट वर्क टाँस्नमा लाग्यौँ। त्यसपछि सरले कार्टुनको सामान बनाएर कार्टुनको पिरामिड बनाएर ल्याउनु भन्नुभयो।
यसले विद्यार्थीको शैक्षिक विकाससँगै नेतृत्व विकासमा समेत सहयोग पुगेको शिक्षकको अनुभव छ।
त यो हाम्रो बाल मैत्री कक्षाको अभ्यास हो सर। यो विगत हामीले 8-10 वर्षदेखि नै यो सञ्चालन गर्दै आइरहेका छौँ। यस्तो हुँदा विद्यार्थीहरूलाई आफ्नो क्लासको अपनत्व होस् भन्ने कुरा हो, अनि उनीहरूलाई भविष्यमा गएर एउटा नेतृत्वदायी भूमिका होस्, यहीँबाट सिकेर जाउन्। अनि जस्तो यो प्रतिवेदन भन्ने अनि क्लासको संयोजक बस्ने पनि सबैको पालोमा हुन्छ। त्यसो गर्दा सबैले संयोजक पनि बन्न पाए, सबैले प्रतिवेदन पढ्ने, लेखेर पढ्ने मौका पनि पाए। त्यसो गर्दा एटलिस्ट उनीहरूले माथिल्लो कक्षा गएर सिक्नुपर्ने कुराहरू सानै कक्षादेखि सिक्दै जाने हुँदा भोलि पर्सि उनीहरूलाई भविष्यमा आइपर्ने जस्तासुकै कठिनाइहरू अथवा उनीहरूले आफूले भविष्यमा गर्न सक्ने क्रियाकलापहरूलाई हामीले सानैदेखि सिकाइदिँदा चाहिँ उनीहरूलाई नै सहज हुन्छ भनेर बाल मैत्री कक्षा व्यवस्थापन अन्तर्गत यस्तो कुराहरू हामीले सञ्चालन गरेका हौँ।
समय सुहाउँदो शिक्षा प्रणाली अन्तर्गत विद्यालयले कक्षा 1-5 अङ्ग्रेजी मिडियममा अध्यापन गराउँछ। त्यो माथिका विद्यार्थीले उनीहरूको क्षमता र चाहना अनुसार अङ्ग्रेजी र नेपाली कुनै एक माध्यम रोज्न पाउँछन्। भाषा नै शिक्षाको मापक हो भन्ने भ्रम चिर्दै विद्यालयले जुनसुकै माध्यममा पठन पाठन गरे पनि शिक्षालाई सिकाइमा जोड्न विभिन्न रचनात्मक विधि अपनाएको छ। यसमा प्रविधिको प्रयोग र शैक्षिक सामग्रीको प्रयोगमा विद्यालयले जोड दिएको छ।
क्लासरुममा हामी थ्योरिकल रूपमा मात्रै पढाइन्छ, यो यस्तो हो, यो यसको बडी स्ट्रक्चर यस्तो भनेर मात्रै पढाइन्छ। तर हामीले ल्याबमा ल्याएर रियल देखाउँदाखेरि उनीहरूलाई अझै बुझ्न क्लियर भएको अनुभव लाग्छ मलाई चाहिँ।
परीक्षामा यसले सहयोग गर्छ गर्दैन?
सहयोग गर्छ, धेरै सहयोग गर्छ। उनीहरूले नगरे पनि ल्याबमा आएको कुरा धेरै कुराहरू चाहिँ परीक्षामा सम्झेर लेख्ने गर्ने हुन्छ।
हामी किताबमा चाहिँ हेर्न मात्र सक्छौँ, अब चित्र अवलोकन गर्न मात्र सक्छौँ। यहाँ आएर चाहिँ यसरी प्र्याक्टिकल गर्न सक्छौँ।
अनि यो प्र्याक्टिकल गर्दाखेरि के फाइदा हुँदो रहेछ?
प्र्याक्टिकल गर्दाखेरि हामीले केही नयाँ कुरा सिक्न सक्छौँ।
यो स्मार्ट बोर्ड र नर्मल बोर्डमा पढाउँदाखेरि धेरै नै भिन्नता हुन्छ सर। स्मार्ट बोर्डले चाहिँ धेरै हामीलाई सुविधा दिन्छ। यसले चाहिँ हामीलाई पढाइराखेको कुरालाई चाहिँ केही बिग्रिहाल्यमा यसलाई इरेज गरेर फेरि नयाँ कुरा लेख्न सकियो, अनि विभिन्न भिडियोहरू प्रस्तुत गर्न सकियो होइन। आफूले चाहिँ पढाउँदै गरेको कुरालाई रेकर्ड गर्न सकियो र अर्को कुरो आफूले पढाइसकेको कुरालाई पनि रेकर्ड राखेर भोलि फेरि यसलाई ल्याएर पढाउन पनि सकियो, अथवा यहाँ नेट जोडिएको छ भने विभिन्न कुराहरू तत्कालै ल्याएर चाहिँ विद्यार्थी सामु प्रस्तुत गर्न पनि सजिलो हुन्छ। धेरै राम्रो छ, सुविधाजनक छ।
विद्यालयका 10वटा कक्षामा इन्टरेक्टिभ प्यानल जडान गरिएको छ। त्यस्तै अन्य बाँकी सबै कक्षा स्मार्ट टिभीबाट सञ्चालन हुन्छन्, जसका लागि हरेक शिक्षकलाई विद्यालयले नै तालिम दिएको छ। अझभन्दा जीतपुर माविका सबै शिक्षकले विभिन्न चरणमा आइसिटी तालिम पाइसकेका छन्। प्रधानाध्यापकले आफ्नो कार्यकक्षबाट सम्पूर्ण विद्यालयको निगरानी र निरीक्षण गर्नुहुन्छ। यसले विद्यालयको अनुशासन अझ लोभलाग्दो बनाएको छ।
एन्जिला एन्ड रश्मिता मिस, हाम्रो यो कुन क्लास हो? 1। ल भाइ बहिनीहरू पछाडि फर्किरहेका छन्, तिनीहरूलाई अलि शान्त बनाउनु होला। अहिले के होमवर्क गर्दैछन् तिनीहरू? उता पछाडिको भाइ सिटबाट बाहिर गइरहेका छन्, तिनलाई पनि हेर्नुहोला, शान्त बनाउनु होला।
समग्र प्रशासनिक रेखदेख प्रधानाध्यापकको जिम्मामा हुँदा शैक्षिक प्रशासन सहायक प्रधानाध्यापकको हुन्छ। वार्षिक योजना बनाउनेदेखि दैनिक शिक्षक व्यवस्थापनको जिम्मा सहायक प्रधानाध्यापकले गर्नुहुन्छ। अन्य विद्यालयभन्दा जीतपुर यो अर्थमा पनि फरक छ कि जीतपुरमा कहिल्यै कुनै कक्षा शिक्षकविहीन हुँदैनन् वा बन्न पाउँदैनन्। यसका लागि सहायक प्रधानाध्यापकको पहिलो कक्षाको काम नै शिक्षक व्यवस्थापन हो। यसलाई प्रोक्सी रुटिन नामाकरण गरिएको छ। कुनै शिक्षक बिदामा बसे अर्को शिक्षकले उक्त कक्षा सञ्चालन गर्नुहुन्छ। यसरी अन्य कक्षा हेरेबापत शिक्षकलाई विद्यालयले नै अतिरिक्त सुविधा दिँदै आएको छ।
करिब 40 जना जति टिचिङ स्टाफ छौँ। अब अलिक ठुलो स्टाफ भएकोले गर्दा कुनै न कुनै दिन हामी कसै न कसैले बिदा लिनुपर्ने हुन जान्छ। त्यसो भयो भने हामी कुनै पनि कक्षा खाली राख्दैनौँ। त्यस्तो भए पनि तत्कालमा पहिलो पिरियडमै आज को हुनुहुन्न र त्यहाँ को सर खाली हुनुहुन्छ र को जाँदा हुन्छ भनेर हामी प्रक्सी रुटिन निर्माण गर्छौँ र सबैले त्यसैलाई फलो गरेर दिनभरि सबै कक्षाहरू सञ्चालन हुन्छन्।
त्यो कसले कति बेला बनाउँछ?
त्यो बनाउने जिम्मेवारी सहायक प्रहको नै हुन्छ। अहिले मैले बनाइरहेको छु। त्यो बनाएर हामी यो बोर्डमा लेख्छौँ। सर म्यामहरूले त्यसलाई हेर्नुहुन्छ मेरो एक्स्ट्रा क्लास छ कि छैन भनेर, अनि त्यो थियो भने उहाँहरूले अटोमेटिकल्ली बुझेर त्यो क्लास लिन जानुहुन्छ।
माथिल्लो कक्षालाई प्रविधि मैत्री बनाउँदा तल्लो तहका कक्षाहरू प्रविधिसँगै बालबालिका मैत्री छन्। यसले साना साना नानीहरू खेल्दै पढ्दै गर्न पाउँदा मक्ख देखिन्छन्। पहिला पहिला स्कुल जान नमान्ने नानीहरू अहिले घरै जान मान्दैनन्। यसले पनि बालबालिकाको मनोविज्ञानसँग विद्यालय कति नजिक पुगेको छ भन्ने प्रश्न देखिन्छ।
Mommy, daddy, mommy, daddy, I love you, I love you. See the baby singing, see the baby singing, just for you. I love you. Mommy, daddy, mommy, daddy, I love you, I love you. See the baby dancing, see the baby dancing, just for you. I love you.
गाह्रो छ नि सर यिनीहरूलाई पढाउनु, बानी लाउनै गाह्रो।
अनि कसरी पढाउनुहुन्छ?
यिनीहरूलाई अब सुरुमा टिभीहरू देखाइदियो अनि नक्साहरू देखायो, त्यसरी नै यिनीहरूलाई चाहिँ।
अब मन्टेसरी वे जस्तै अब राइम्सको माध्यमबाट सिकाउँदा उनीहरूलाई छिट्टो आउँछ, उनीहरूले रट्नु पर्दैन।
पछिल्लो समय नेपालको शैक्षिक जनशक्ति रोजगारसँग नजोडिएको भन्दै धेरै युवाहरू विदेश पलायन हुने गरेका छन्। अझ शिक्षाले बेरोजगार उत्पादन गरेको आरोप लाग्दै आएको छ। तर जीतपुर माविले भने शिक्षालाई रोजगारीसँग जोड्ने भन्दै सिटिइभिटीसँगको सम्बन्धनमा पशु विज्ञान कार्यक्रम सञ्चालन गरेको छ। त्यस्तै कक्षा 9-12 मा कम्प्युटर शिक्षा सुरु गरेको छ। यसले विद्यार्थीलाई रोजगार र प्रविधि दुवैसँग जोडेको देखिन्छ।
कम्प्युटर भने पछाडि अब प्र्याक्टिकल भनेको चाहिँ अलिकति विद्यार्थीहरूलाई कुनै कुनै टपिकहरू बोरिङ नै हुन्छ, कुनै टपिकहरू चाहिँ इन्ट्रेस्टिङ नै छन्। मेन यहाँ चाहिँ सिक्न खोज्ने भनेको अलिकति प्रोग्रामिङहरू चाहिँ धेरै सिक्न खोजिरहेको छन्। सो उनीहरूले चाहिँ कसरी प्रोग्राम बनाउने होइन, जस्तो हामीले नै पनि मोबाइल फोन प्रयोग गरिराख्दाखेरि चाहिँ त्यो एपहरूले कसरी काम गर्छ भनेर चाहिँ उनीहरूले सिक्नको लागि खोजिरहेछन्। अहिलेको नयाँ चेन्ज भएको कोर्समा पनि त्यो कुराहरू चाहिँ एकदम प्रष्टसँगले राखिएको छ होइन।
दैनिक जीवनमा काम लाग्छ, किनभने अहिले जमानै बदलेको छ नि त। जे गर्दा पनि जस्तै कि हामीले ब्याङ्कको काम गर्दा पनि कम्प्युटर नै प्रयोग हुन्छ।
विद्यालयले विद्यार्थीलाई पाठ्यपुस्तकको शिक्षा मात्र प्रदान गर्दैन, अन्य शिक्षामा समेत उत्तिकै जोड दिँदै आएको छ। त्यसका लागि विद्यालयको आफ्नै पुस्तकालय छ।
पुस्तकालयमा विद्यार्थीले पाठ्यपुस्तकसँगै नेपाली र विदेशी साहित्य, इतिहास, राजनीति, अर्थशास्त्रको ज्ञान लिन पाउँछ।
हामीहरूको लाइब्रेरीमा ज्ञान गुणका कुराहरू कथा, कविता, उपन्यास, नाटक साथसाथै विभिन्न पुरातात्विक किताबहरू पनि हामीहरूको लाइब्रेरीमा उपलब्ध हुन्छ। साथै कोर्स कन्टेन्ट रिलेटेड किताबहरू पनि हामी उपलब्ध गराउँछौँ।
किताबहरू, कथाहरू,
किन?
ज्ञान प्राप्त गर्नलाई
अनि क्लासमा पाइँदैन ज्ञान?
पाइन्छ।
अनि यहाँ धेरै पाइन्छ हो? के पाइन्छ यहाँ?
ज्ञान,
मन लागेको किताबहरू पढ्न पाइन्छ अनि नजानेको कथाहरू, नजानेको कुराहरू सिक्न पाइन्छ।
कथा, कविताहरू ज्ञान प्राप्त गर्न।
किन? अनि क्लासमा पाइँदैन ज्ञान?
उयो लाइब्रेरीमा जे भन्न त्यही पढ्न मिल्छ। अनि क्लासको बुकमा पाठहरू।
विद्यालयले विद्यार्थीलाई मौलिक संस्कृतिसँग साक्षात्कार गराउन भन्दै मिनी सङ्ग्रहालयको अवधारणा सुरु गरेको छ, जसमा नेपालको लिखित कानुनका दस्तावेजदेखि परम्परागत सामग्री सङ्कलन गरिएको छ। यसरी उनीहरू विद्यालयमा नै बसी बसी समाजको विगतसम्म पुग्ने गरेका छन्।
हामीले यो विगतको राणा शासनको 1989 सालमा प्रकाशित भएको मुलुकी ऐन, त्यसै गरी हामीलाई त्यतिखेर गाउँघरमा कागज गर्नका लागि एउटा सम्झौता पत्र गर्न तमासु गरी यसरी लेखिन्थे। त्यसै गरी हाम्रो यो कपासबाट धागो काटेर कपडा बनाउनको लागि चर्खा यसरी परम्परागत प्रविधिमा यो चर्खाको प्रयोग हुन्थ्यो। यो राणाकालीन समयमा त्योभन्दा अगाडि चाहिँ यो युद्धको लागि हतियारको रूपमा प्रयोग गर्थे युद्धमा, र पछि पछि यो काटमार गर्न पनि यो प्रयोग गर्न थालियो।
यो सङ्ग्रहालयमा हामी चाहिँ पुरानो पुरानो प्राचीनकालका सामानहरू अहिले जान्नका लागि आउँछौँ। जस्तै कि अहिलेको जमानामा यो यस्तोहरू धेरैजनाले बिर्सिसकेका हुन्छौँ।
सङ्ग्रहालयमा हामी सरहरूले हामीले नदेखेका कुराहरू हेर्न, पुरानो सामानहरू हेर्न, चिन्न आएको।
जस्तै के चिन्नुभयो?
यो चाहिँ ढ्याङ्ग्रो भन्ने कुरा चिने, मान्छे मर्दा मर्दा धामीले बजाउने भन्ने सिकेँ।
कसरी बजाउँछन्?
यसलाई चाहिँ यहाँनिर यो बजाउने लट्ठी हुन्छ यसको, त्यसकै सहायताले बजाइन्छ।
सुरुमा भने जस्तै जीतपुर माविको विशेषता नै बाल मैत्री हो। विद्यार्थीले आफ्नै धेरै समस्या बाल क्लबबाट समाधान गर्ने गरेका छन्। विद्यार्थीका समस्याहरू प्रशासनसँग नपुगी क्लबले समाधान गर्दा विद्यार्थीमा नै आपसी समझदारीको वृद्धिका साथै सामूहिक भावनामा समेत वृद्धि भएको छ।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु।
विद्यालयको बाल क्लबले आफ्नै सहकारी सञ्चालन गरेको छ। बाल सहकारीमा करिब करिब 1.5 लाख रकम जम्मा भइसकेको छ। विद्यार्थीले आफूले सङ्कलन गरेको रकम आगन्तुकको सहयोगबाट उक्त रकम सङ्कलन भएको हो। त्यस्तै शिक्षक अभिभावकले आफ्नो जन्मदिनको अवसर पारेर सहकारीलाई नै सहयोग गर्दै आएका छन्। यही रकमबाट बाल क्लबले अति विपन्न र टुहुरा विद्यार्थीलाई शैक्षिक सामग्री प्रदान गर्ने, विद्यालयले आयोजना गर्ने विभिन्न कार्यक्रममा पुरस्कार प्रायोजन गर्ने गरेको छ। यही कारणले बाल क्लब प्रदेशकै उत्कृष्ट बाल क्लब बनेको हो।
बाल क्लबले विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, बाल पुस्तकालय, बाल सहकारी सञ्चालन गरी विभिन्न पुरस्कार वितरण समेत कार्यहरू गर्छ।
हामीले 2066 साल मङ्सिर 14 गते बाल क्लब, सृजनशील बाल क्लब भनेर गठन गरेका थियौँ। त्यसपछि बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्नका लागि बाल बचत कार्यक्रम सञ्चालन गऱ्यौँ र सुरुमा उनीहरूबाटै पैसा उठाउने र आर्थिक अवस्था दयनीय भएको बालबालिकालाई बचत रकम केही ब्याजमा दिने गरेका थियौँ। तर पछि अलिक समस्या भएपछि ब्याङ्कमा राखेर बालबालिकाहरूलाई पुरस्कार र उनीहरूको आर्थिक अवस्था हेरेर सहयोग गर्ने कार्यक्रम चाहिँ सञ्चालन गर्दै आएका छौँ। र अहिले हाम्रो बाल बचत कोषमा 1,43,728 रुपियाँ सञ्चित रकम पनि रहेको छ।
विक्रमसम्म 2080 सालमा जीतपुर माविमा अर्को इट्टा थप्ने काम भयो। इलाम सदरमुकाममै सञ्चालन भएको दृष्टिविहीन विद्यार्थीका लागि स्रोत कक्षा जीतपुर मावि सर्यो। जिल्लामा एउटा मात्र स्रोत कक्षामा 5 जना विद्यार्थी आवासीय रूपमा पढ्दै आएका छन्। उनीहरूलाई पढाउन 2 जना फरक क्षमता भएका शिक्षकहरू अध्यापनरत हुनुहुन्छ।
ल यो कति हो?
1 3।
कति हुन्छ? के हुन्छ 1 3?
क।
अब अर्को छामा त्यहीँदेखि उता, अनि त्यहाँ के हुन्छ?
4 6।
के हुन्छ 4 6?
ग।
ख।
ख।
के अरे?
ख।
अनि अर्को छामा त्यहाँदेखि उता, त्यहाँदेखि उता फेरि छामा, अनि त्यहीँदेखि उता फेरि छामा,
1 2 4 5 ग। 1 2 6 ग। 3 4 6 ङ।
त्यहाँदेखि उता फेरि छामा, के हुन्छ?
1 4। च।
त्यहाँदेखि उता फेरि छामा।
1 6 6।
अब सुरु सुरुमा अब सबै नम्बरहरू याद गर्नुपर्ने हुन्छ होइन। त्यो नम्बर याद गर्न चाहिँ अलिकति हामीलाई पनि पहिला गाह्रै भएको थियो, उनीहरूलाई पनि गाह्रै भएको छ अहिले। अनि यो नम्बरहरू सबै याद भइसकेपछि चाहिँ छामेर पढ्नुपर्ने हो, पढ्नलाई सजिलै हुन्छ। अनि जस्तै अब यो भयो हाम्रो होइन, यसलाई स्लेट भन्छ, यसलाई स्टाइलस भन्छ। अनि यहाँनिर चाहिँ अब लेख्दाखेरि चाहिँ यहाँ दाहिनेपट्टि 1 2 3, देब्रेपट्टि 4 5 6 हुन्छ। फेरि अनि पढ्दाखेरि चाहिँ देब्रेपट्टि 1 2 3, दाहिनेपट्टि 4 5 6 हुन्छ। किनभने यहाँ त अब यताबाट अनि यताबाट लेख्दै यता लगिन्छ, अनि फेरि निकालेर चाहिँ यताबाट पढिन्छ नि त। त्यस्तो भएर चाहिँ त्यस्तो भएको हो। यो उल्टो एकतिरबाट लेखेर अर्कोतिरबाट पढ्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ 1 2हरूको नम्बरहरू त्यो उनीहरूलाई जान्न सम्झिन अलिक गाह्रै हुन्छ सुरु सुरुमा चाहिँ।
विद्यालयभित्र शिक्षक, विद्यार्थी र कर्मचारी मिलेर शिक्षाको गुणस्तर सुधारमा लागि पर्दा विद्यालय बाहिर अभिभावकको भूमिका उल्लेख्य छ। त्यसैले त जीतपुर मावि अन्य विद्यालयलाई उछिन्दै हरेक नतिजामा अब्बल छ। विक्रमसम्म 2081 को एसईको नतिजामा जीतपुर माविका छात्राले सामुदायिक तर्फ इलाम जिल्ला दोस्रो र देउमाई नगरपालिकामा समग्रमा पहिलो स्थान हासिल गर्न सफल हुनुभयो। विद्यालयको समग्र शैक्षिक सुधारका लागि आधा दर्जन बढी व्यक्तिले अक्षय कोष स्थापना गर्नुभएको छ। विद्यार्थी आफैले छानेको नेता र उसले लिने गरेका नीतिका कारण विद्यालयभित्र विद्यार्थी अनुशासित छन्। विद्यालय बाहिर पनि विद्यार्थी अनुशासनको दायराभन्दा बाहिर जान पाउँदैनन्, किनकि कुनै विद्यार्थी विद्यालय गएन भने यसको जवाब विद्यार्थीले मात्र होइन, अभिभावकले समेत दिनुपर्छ। त्यो पनि विद्यार्थी विद्यालय नगएकै दिन। हरेक साँझ अभिभावकले शिक्षकको फोनको सामना गर्नुपर्छ।
हेलो,
भन्नु त।
हजुर, को अभिभावक बोल्नुभयो होइन?
हजुर।
ए हजुर नमस्कार, म एकादेव सर बोले हो माविबाट।
हजुर।
आज नानी स्कुल आइन?
आज आएन सर, म गाउँतिर गएको थिएँ, अहिले स्कुल आएन त।
त्यही त, आज झन् हाम्रो विशेष दिन थियो, क्लासहरू पनि धेरै छुटेको छ उसको, अनि त्यहाँ एब्सेन्ट छ हाजिरीमा, त्यही भएर मैले किन आएन रहेछ भनेर तपाईँलाई कल गरेको नि।
हजुर हजुर, यो यसको निकै दिन यसलाई क्लास छुटाए जस्तो म पनि बुझ्दै थियो, त्यो आउँदैछ सर यसको।
हेर्दाखेरि एब्सेन्ट देखेँ। अब भर्सकै चाहिँ उसलाई पठाइदिनु है ल, यहाँ धेरै क्लासहरू छुट्छ, 10 कक्षाको विद्यार्थी अलि पढाइ संवेदनशील नै हुन्छ होइन, पछि रिजल्ट गर्दाखेरि अब पास गरिएन भने गाह्रो हुन्छ। ल अब कहिलेबाट आउँछिन्? सन्डेबाट आउँछिन्? ए अर्थात् भोलिबाट आउँछिन्?
भोलिबाट आउनु पर्ने यो पनि चाह्यो भने मेरो जुत्ता कि के सिकेको छैन भने होइन, के पो भयो भनेर म हप्ता हप्तै राखेर गाउँतिर लागेको थिएँ त। आउँदाखेरि स्कुल गयो भनेको भएन भनेर मलाई पनि।
विद्यालयभित्र विद्यालयको माहौल जति रमाइलो छ, बाहिर पनि त्यत्तिकै रमाइलो बनाउँदै आएको छ। विद्यार्थीलाई भूगोलसँग परिचित गराउन विभिन्न समयमा शैक्षिक भ्रमण कार्यक्रम आयोजना गर्दा संस्कृति र दैनिकीसँग जोड्न प्रत्येक वर्ष विद्यालयले रोपाई जात्रा मनाउँदै आएको छ, जसमा विद्यार्थी आफैले विभिन्न जातका झाँकी प्रस्तुत गर्छन्।
अझ रोचक कुरा त खेतमा छात्रले पहिरनसहित रोपारको भूमिका निर्वाह गर्दा छात्राले बाउसेको भूमिका निर्वाह गर्छन् र गोरुको भूमिका पनि विद्यार्थीले नै निर्वाह गर्छन्।